माननीय सभासद हुनुभन्दा अगाडि निहारिका सार्कीको जीवन यसरी बितिरहेको थियो।
यो जुत्ता पलिस गर्देऊ त।
एकछिन पर्खनु न सर, म यो भर्खरै थालिरहेछु। यो गरिसकेर गर्छु नि है।
होइन। होइन, मलाई अफिस जान हतार हुन्छ। यो सुरुमा गरिदेऊ न, त्यसपछि गरिरहँ न।
ए हुन्छ हुन्छ।
अलि राम्रोसँग गरिदेऊ है।
हजुर।
कति भयो?
30 रुपियाँ, 30 रुपियाँ दिनु न।
यति गरेको 30 रुपियाँ?
के गर्नु हजुर, बच्चा
ए ल, 20 रुपियाँ।
ओहो, बाबु आउने बेला भइसक्यो, मार्छ बाबुले, थाहा हुनु हुँदैन। अहिले फर्किहाल्नु पऱ्यो। खाजा के बनाइदिनु? आज यही मकै भुटेर राखिदिनु पर्ला।
आमा।
ए बाबु आइपुगिस् त?
अँ, आइपुगेँ नि।
ए ल ल, ब्यागले त फ्रेस भएर आइज है।
खाजा केही छैन, लास्टै भोक लागेको छ। पहिला केही खाएर फ्रेस हुन्छु।
ए हुन्छ हुन्छ, मकै राखिदिएको छ, यही मकै खा है।
ए भइहाल्छ नि।
जति ठुलो भए पनि यसलाई मेरै हातको खाना चाहिने जहिले पनि। अफिसमा खाइनस्, केही खाइनस् आज?
के खानु र? सानो हुँदाखेरि अफिसमा कोही खानै मान्दैन थियो मसँग। अहिले खान मन लाग्छ, अहिले त खान खोज्छन्, तर म खान मनै लाग्दैन अफिसमा, किनकि तपाईँले यति मिठो पकाएर राख्नुहुन्छ नि त।
मैले पकाएको मिठो लाग्छ है?
हजुर।
उत्साहित भएर आइछस् त आज।
हजुर, तपाईँलाई आज एउटा खुसीको खबर सुनाउँ कि भनेर आएको। अब तपाईँ घरमा एक्लै हुनुहुने भयो।
के खुसीको खबर सुनाउनु लागिस् त?
अब घरमा एक्लै हुनुहुने भयो, एउटा यसो बुहारी ल्याइदिइराखौँ कि भनेर।
कस्तो? तेरो बिहा गर्ने बेला भइसक्यो र?
अँ, अब हुन लाग्यो। अनि अब तपाईँ घरमा एक्लै हुनुहुने भयो नि त। अब यसो घरमा एउटा यसो साथी पनि ल्याइदिइराखेको भए ठिकै हुन्थ्यो कि भनेर।
बिहे गर्ने कुरा नगर न बाबु अहिले।
होइन आमा, तपाईँले आजसम्म मलाई मेरो बुवाको बारेमा केही बताउनै भएन। म सानो हुँदाखेरि मसँग कोही खेल्न नि मान्दैन थियो, कोही मसँग बसेर खान नि मान्दैन थियो, मैले छोएको कसैले खानु नि मान्दैन थियो। किन? हामी को हौँ र? किन हामीले त्यस्तो के पाप गरेको छौँ र?
तँ पनि मलाई प्रश्न सोध्ने भइस होइन अब?
हजुर, आजसम्म तपाईँले केही नै भन्नु भएन यो विषयमा। अनि आज चाहिँ यसो।
कहाँबाट यस्तो चासो लाग्यो? के सुनाउनु र तँलाई मैले कहानी? कुनै दिन तँ ठुलो भएपछि मलाई लागेको थियो तैँले मलाई सोध्छस् यसरी नै भनेर लागेको थियो। एक एक कहानी मैले डायरीमा लेखेर राखेको छु छोरा। मलाई थाहा थियो त ठुलो भएपछि, जागिर खाएपछि, त आफ्नो खुट्टामा उभिएपछि, बिहे गर्ने भइसकेपछि मलाई सोध्छस् होला भन्ने थियो। आज म सुनाउँदैछु, सुन्छस् होइन?
हजुर।
त तेरो कहानी सुन्छस् होइन? तयार छस् नि?
तयार।
मुटु धरा बनाएर सुन। थाहा छैन मलाई उनी छुत, म अछुत, कसले बनायो? उचो निचो ठुलो सानो कसले बनायो? हो, उनीहरूको विभेदको विरुद्धमा बोल्न आज मलाई यही छोराले बाध्य बनायो, बाध्य बनायो। म भित्र दबिएको आवाज रक्तबीजमा बोल्न बाध्य बनायो। प्रेमको नाटक मञ्चनमा अभिनय राम्रै खेलेको थिएँ। गिद्धले झैँ लुचाचुली गर्दै उपभोग गरेको शरीरबाट जन्मिएको एक सन्तान हो तिमी। रूप रङ वैंश श्रम सिप पसिना सबै चल्यो उसलाई। अस्मिता लुट्दै यौवन प्यास मेटायो। रूप खानपान आहार विहार बदलियो। गान्धारी भयो समाज। व्यभिचारीहरूको भेला अनि मेरो चरित्रमा दाग। पञ्चको छलफलमा उठेका सवालहरू। विडम्बना, उसको चरित्र छोपिदिन मैले तिमीलाई बाबा देखाउन सकिनँ छोरा, किनकि म अछुत उनी छुत थिए। मायाको सागरमा दुवै डुबे पनि अछुत र घृणाको पात्र थिएँ म। अस्वीकारको वर्षा, सजायको भागीदार, गाउँ निकाला, प्रेममा पाएको अमूल्य उपहार निमोठिन दिनु थिएन मलाई। न जन्म घरमा चले, न आफ्नै प्रेमीको घरमा। सहरले दिएको जुठो गाँसमा आकाशको छानो बनाएर, माटोलाई ओछ्यान बनाएर तिमीलाई यस धरतीमा ल्याउनुकै लागि, तिम्रो अस्तित्वको लागि कैयौँ पटक आफैले आफैसँग हारेको मान्छे म छोरा। हामी भाँडा, हतियार र मूर्ति बनाउँछौँ। हामी लुगा, जुत्ता, गहना तयार गर्छौँ, तर उनीहरू तिनैलाई उपभोग गरेर हामीलाई अछुत बनाउँछन्। प्रकृतिले दिएको पानी पिउन दाम्रो भेटी चढाउँछौँ। खै कहाँ लागू भए त संविधानका धाराहरू? कहाँ कार्यान्वयन भए त कानुन? वर्षौँदेखि हलो जोत्ने हामी हलगोरु तिनका, अन्न फलाउँछौँ हामी खेतबारी तिनका, मेहनत गर्छौँ हामी पेट भरिन्छन् तिनका। यही सारा परिवर्तनको जन्जिरलाई त्यागेर एउटा नयाँ समाज परिवर्तन गर्नु छ, जातीय विभेदको खाडल पुर्नु छ। यिनै मुद्दाहरू उठाउनमा व्यस्त छु छोरा, यिनै मुद्दाहरू उठाउनमा व्यस्त छु।
ए आमा, छोड्दिनँ अब यो सबै। अब त म नि ठुलो भएँ, अब बुझ्ने भएँ। अब तपाईँले यसरी हेपिन दिनुहुन्न, दिँदिनँ। अब तपाईँले एउटा यसो घरमा बस्दा एउटा यसो घरमा बस्ने साथी ल्याइदिउँ कि सोचिरहेको छु।
साँच्चै?
हजुर।
तैँले बिहे गर्न आँटेको हो र?
अब त्यस्तै सोच बनाउँदैछु।
केटी चाहिँ मैले खोजिदिनु पर्ने हो कि तँ आफैले खोज्दैछस्?
होइन, मैले आफैले खोजेको छु।
के हो केटीको नाम भन् त?
कोशिका भन्ने।
कोशिका?
हजुर।
ओहो, त्यो कोशिका त वडा अध्यक्षज्यूको छोरी होइन र?
हजुर।
म अहिले नै तयार भएर कुरा मिलाइहाल्छु ल।
ए हुन्छ,
म कुरा गर्छु वडा अध्यक्षज्यू त मैले चिनेको छ नि।
ए हुन्छ।
ल ल।
ओहो ओहो, म त दलित पो रहेछु। अब भनिहालेँ, लभ पनि परिगयो, माया नि बसिगयो। कतै ती बाहुन बाजेले बेइज्जत गरेर आमालाई दुःख दिने त होइन, कतै हाम्रो मायालाई भड्काउने त होइन। ओहो, तनाव हुने भयो। बेकारमा लभ गरेँ त कतै होइन होइन, अहिलेको जमाना त शिक्षित भइसकेको छन् सबैजना, बुझ्छन् होला, जात जातिलाई यसो हेला गर्दैनन् होला। सोध्छु सबै राम्रो होस्। ओहो, मलाई आमाले यो बात किन पहिले नै भन्नु भएन? मलाई पहिले नै भन्नुभएको थियो भने म त्यस्तो बाहुनको छोरीसँग लभ गर्ने हिम्मत नै राख्दिनँ थिएँ नि। ओहो, मबाट ठुलो गल्ती भएछ। अब कसरी आमाले भन्नु? कतै आमाले गाली खानु पर्यो मेरो कारणले भने। ओहो, तनाव हुने भयो। के गर्ने, कसो गर्ने, दिमागले कामै गर्न छोड्यो।
हे, के सोचेर बसिरहेछस्? म रेडी भइसकेँ त।
ए, के होइन आमा, यत्तिकै।
पख पख, म कुरा गरिदिइहाल्छु। पख है, यहाँ वडा अध्यक्षज्यूको त नम्बर छ नि मसँग। पख, मैले भनेपछि कुरो मिल्छ क्या। फोन त उठाउनुहुन्छ होला नि है।
हेलो,
हेलो, हजुर को बोल्नुभयो? हजुर वडा अध्यक्षज्यू होइन र?
हजुर हजुर, म वडा अध्यक्ष बोल्दैछु।
ए, म निहारिका सार्की बोलेको नि हजुर।
ओहो माननीयज्यू, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, के छ खबर?
ठिकठाक छ। कसरी सम्झिनु भयो माननीयज्यूले आज फेरि?
आफ्नै स्वार्थको लागि सम्झिरहेको छु, सम्झिन त अरू बेला नि सम्झिन्थेँ हजुरलाई, आज चाहिँ विशेष कामले सम्झिएको छु। हजुरको टाइम कस्तो थियो? म भेटेरै कुरा गर्नुपर्ने थियो हजुर।
म यो न्यायिक समितिको मिटिङमा पो छु त, तैँले कुरा गर्नु न, भन्नु न के थियो।
छोरा फोनमै गरौँ,
हुन्छ हुन्छ,
गाली गर्ने हो कि?
गर्नु न।
ठिकै छ, केही छैन, भनौँ है।
हेलो,
हेलो, हजुर हजुर अध्यक्षज्यू, हाम्रो अब छोरा पनि ठुलो भयो, अब हजुरको छोरी पनि ठुली भइसकिन्।
हजुर माननीयज्यू, हजुर हजुर।
एकचोटि अब मैले त हजुरलाई मेरो छोराको हात माग्न पठाउँ कि भनेर बिहेको प्रस्ताव पो राखेँ त हजुर।
ओहो, तपाईँले कुरा गर्नुभयो, मैले एकचोटि घर सल्लाह नै गर्नुपर्ने हुन्छ यसमा। फेरि म अहिले मिटिङमा पनि छु है, अब पछि म एकचोटि फोनमा यसो टाइम मिलाएर कुरा गरौँला नि है।
के हो, के भन्नुभयो हो र?
फोनै काट्नुभयो, केही प्रतिक्रिया दिनु भएन, फोनै काट्नुभयो।
अनि कस्तो केही नभनी काट्नुभयो त?
ठिकै छ, केही छैन। यहाँ केटीको फोटो देखा न,
ए, यही हो नि।
कति राम्रो है,
राम्री नै छिन्, मन पऱ्यो भयो
राम्री राम्री। के भन्ने हो, फोनै अब केही प्रतिक्रिया दिनु भएन, केही भन्ने हो कि?
खै।
त्यही पनि सल्लाह गर्छु भन्नुभएको छ।
केटीलाई सोध्नु मन छ होला।
समाचार।
नमस्कार, दिनभरिका ताजा खबरहरूको साथमा उपस्थित भएको छु दीपक लामिछाने। सुरुमा अहिलेसम्मका समाचार विस्तारमा। सभासद निहारिका सार्कीको छोरा अभिनव सार्की र वडा अध्यक्ष शेरलाल पण्डितको छोरी कोशिका कुमारी पण्डितको प्रेम सम्बन्ध थाहा पाएपछि वडा अध्यक्ष पण्डितले अछुत केटीसँग प्रेम गरेर आफ्नो नाक काटेको भन्दै आफ्नै छोरीको हत्या गरेको प्रमाणित भएको छ। यस्तै रुकुम जिल्लामा पनि आफ्नो प्रेमिकालाई लिन जाँदा दलितको छोरा भनेर गाउँले सारा उठेर लखेटी लखेटी एक युवकको हत्या गरेको जानकारी प्राप्त भएको छ। अझ पनि दुर्गम जिल्लाहरूमा मठ मन्दिर पूजाहरूमा छुट्टै भान्सा गरिने, मानव मानव बीच भेदभाव गरिने समेत चलन नहटेको उल्लेख गरिएको छ। हस् त दिनभरिका ताजा खबर अहिलेलाई सकियो। अर्को खबर फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।
छोरा, छोरा नरन बाबु, प्लिज नरन। छोरा, पक छोरा, नरो छोरा, तेरो आमा सभासद भइसकेको छ अहिले। यो जातीय विरुद्धमा आवाज उठाउने छे, आँसुलाई तागतमा बदल्ने छे छोरा। नरो छोरा, त रुने होइन यसरी। हामीले हाम्रो आँसुलाई कमजोर बनाउनु हुँदैन। यी ठुला बनाउँदाहरूले हामीलाई मुठीको झिङ्गा सम्झिन्छन्, तर हामी परिवर्तन हुन जरुरी छ। हामीले आन्दोलन गर्नु जरुरी छ। आँसुलाई तागतमा बदल्नुपर्छ। अझै पनि जातीय विभेद हटेको छैन गाउँ गाउँमा। त चिन्ता नगर। यिनीहरूको दागमा कहिले आउला यिनीहरूको दिमागमा सुशासन। गुरुङको छोरा मजाले सनै फुक्दैछ। पल्ला घरे पण्डित बाजे खुलेर ढोलकी बजाउँछन्। सैना मैनाकी मुखिनी लुगा सिलाउन थालेकी छिन्। कान्छा मुखिया बाले जुत्ता सिलाउने फ्याक्ट्री खोलेका छन्। हिजो लोकतन्त्रको भोजमा मै भान्से थिएँ, खोइ कसैलाई अड्किएन त? कानुनको कार्यान्वयन किन भएन? कानुनले ठोकेन भने अब उठ्नुपर्छ, हामी उठ्नुपर्छ, हामीले आन्दोलन गर्नुपर्छ। आऊ साथीहरू, आऊ साथीहरू, अब आन्दोलनको बिगुल हामी आफैले फुक्नुपर्छ। रोएर होइन, दबिएर होइन, अब हामीले आफै उराल्नुपर्छ। अन्यायको विरुद्धमा लड्नुपर्छ। हामीलाई सान्त्वना र दया कसैको चाहिएको छैन। अधिकारको लागि हामी अघि बढ्नुपर्छ। यदि अधिकार कसैले दिँदैन भने खोसेर पनि लिनुपर्छ। इतिहासलाई अध्ययन गर्दा सती प्रथा 7 दिनमा उन्मूलन भएको थियो। सरकारले चाहने हो भने 7 दिनमा परिवर्तन गर्न सक्छ। दलितको घरमा गएर पानी खाएर होइन, परिवर्तन गर्छु भनेर होइन। सरकार दलितको घरमा गएर पानी खाँदैमा परिवर्तन हुँदैन। आफ्नो पद र मर्यादाको कदर गर्नुपर्छ। दण्डनीय व्यवस्था दह्रो बनाइनुपर्छ। कानुनलाई झुन्डिन दिनु हुँदैन। यदि कार्यान्वयन गर्न सक्नुहुन्न भने आउनुहोस् साथीहरू, अधिकारको लागि, आफ्नो न्यायको लागि नारा उरालौँ। आउनुहोस् तपाईँहरू पनि। हामीले कति दिन बाँच्ने, हामीले कति दिन अन्याय सहेर बस्ने? जातीय विभेद अन्त्य गरौँ,
अन्त्य गरौँ, अन्त्य गरौँ।
दोषीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
हत्या हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
धन्यवाद। जातीय विभेदको अन्त्य गरौँ।
ओके, I hope हाम्रो निहारिकाजीको चाहिँ अन्तिम नै होला कि अझै छ, आउँदैछ हो?
मनिष।
हजुर।
सकिएको हुनुपर्छ क्या त्यहाँ, अब सबै कुरा आइसकेको छ, एउटा कथावस्तुले मागेको, तपाईँको समस्या पनि दिइसकेको छ, समाधान दिइसकेको भनेपछि त्यो स्टोरी अलरेडी क्लोज हुनुपर्छ। उसको त्यहाँ टेक्निकल प्रब्लम भए पनि कथाले मागेको कुरा त सिद्धिसकेको छ।
Okay, okay, thank you so much, I really appreciate हाम्रो निहारिकाजी है। सो हामी जजेसहरूतिर जानुभन्दा पहिला सुरु है, हाम्रो निहारिकाजीको यस तपाईँले प्रस्तुति देखिसक्नु भएको छ गाइज है। म चाहिँ यति मात्र के भन्न चाहन्छु भने चाहिँ, हाम्रो निहारिकाजी, some way I feel like अलिकति ल्याक अफ प्रिपरेसन भयो जस्तो मलाई लागेको छ आजको प्रस्तुतिमा है। तपाईँको यो साउन्ड कार्डले हुन पनि सक्छ, अथवा तपाईँको लाइट बिजुली छैन पनि भन्नुभएको थियो, इन्टरनेट पनि प्रब्लम होला होइन। I'm lost kind of है, कता कता म हराएँ। म तपाईँलाई पछि जान सकिरहेको थिएन। अलिकति टेक्निकल त भयो भयो, तर तपाईँको यो प्याकेज छ, एकदमै राम्रो छ है। जुन प्रकारले तपाईँले कन्सेप्ट ल्याउनु भएको छ, तपाईँको भिजुअल छ, ड्रामा छ त्यसमा है। त्यसमा चाहिँ तपाईँको चाहिँ जुन तपाईँले एक्टरहरू युज गर्नुभएको छ होइन, it's like स्टेजमा अब टिकट काटेर हेर्दाखेरि पनि हामी चाहिँ पैसा तिरेर हेर्ने खालको प्रस्तुति तपाईँले गर्नुभएको छ। मेरो विचारमा मलाई त्यस्तो लागेको छ होइन। पक्कै पनि यो तपाईँलाई थाहा छ, तपाईँको भ्युवर्सले गर्छ, तपाईँको सपोर्टर पनि मलाई एकदमै राम्रो छ जस्तो लागेको छ। कुमार जोजो, अहिलेसम्म तपाईँले स्ट्रङ क्यान्डिडेटमा हेर्ने हो भने चाहिँ कुमार जोजो छ, गोपालजीको त अहिलेसम्म ब्याटलै भएको छैन होइन। त्यसो भएर पनि कुमारजी अहिलेसम्म स्ट्रङ भएको कारणले गर्दा कुमार जोजोलाई पनि अलिकति चिसो चिसो कतै परेको हो कि उनीहरूको टिमलाई है भन्ने पनि मलाई लागिरहेको छ। किनकि तपाईँको जुन सपोर्टरहरू छ है, एकदमै राम्रो पनि छ, मैले देखिरहेको छु तलपट्टि होइन। अनि तपाईँको चाहिँ जुन यो जुन प्रस्तुति तपाईँले गर्नुभएको छ नि, यदि यो प्रस्तुति तपाईँको पर्फेक्ट भएर आयो भने चाहिँ it's gonna be one of the best हुनेछ। तपाईँको जुन कन्सेप्ट तपाईँको एकदमै मलाई मन पऱ्यो होइन। सो छोटो समयमा सबै कुरालाई चाहिँ भित्र कोचार्न चाहिँ गाह्रो छ, मलाई थाहा छ। तपाईँले जुन जुन पोइन्ट कभर गर्नुभएको छ, यो सामाजिक, के अरे, सञ्जालमा भइरहेको घटनाहरू छ है, यो हामीले सुनिरहेका छौँ है। अनि एज अ तपाईँ एउटा एउटा चाहिँ फाउन्डेसनको पनि तपाईँले चाहिँ अब देखिसक्नु भएको छ, होइन? त्यो एरियाबाट हेर्दाखेरि पनि यो समय यो ठाउँतिर पनि हामीले चाहिँ अलिकति के अरे यो समाजलाई चाहिँ अलिकति हामीले चाहिँ टच गरेर, होइन, यो ठाउँतिर पनि हामीले अलिकति उनीहरूलाई चाहिँ के अरे अवेरनेस गराउनुपर्छ भन्ने कुरा पनि मैले देखेँ है, आएको जस्तो लाग्यो। सो पक्कै पनि हाम्रो रेणुकाजी, डाक्टर रेणुकाजी है, हामी उहाँकहाँ जान चाहन्छौँ। रेणुकाजीले चाहिँ यस्तो प्रस्तुति गर्न पायो भने गाइज फाडिदिन्छ है। उहाँसँग त्यस्तो क्यापेबल भएको चाहिँ हुनुहुन्छ जज है। उहाँले पक्कै पनि तपाईँको पर्फर्मेन्स हेरिसक्नु भएको छ। अब उहाँको हामी मूल्याङ्कन, तपाईँलाई उहाँलाई कस्तो लाग्यो, तपाईँको केही कमी कमजोरी केही छ भने चाहिँ म रेणुकाजीतिर जान चाहन्छु। प्लिज रेणुकाजी, over to you.
हजुर। कस्तो बनाइदिनुहुन्छ भने हजुरले भन्नुपर्ने कुरा जति सबै आफूले भनिदिनुहुन्छ, अनि अब जजले के भन्दो रहेछ हेरौँ न त भनेर चुनौती दिइदिनुहुन्छ क्या। यो चाहिँ समस्या हुन्छ। सबै भन्नुपर्ने कुरा हजुरले भनिसक्नुभयो। वास्तवमा मलाई पनि त्यस्तै लाग्यो। आज निहारिकाजीले यति गहन विषयवस्तु उठान गर्नुभयो। थोरै बिचमा चाहिँ अलि त्यो अभिनय अलि बढी भयो कि भने जस्तो पनि मलाई महसुस भयो। अनि कहिलेकाहीँ कस्तो भइदिन्छ भने मैले जो जो भाइ र निहारिकाजी चाहिँ साहित्य क्षेत्रबाट हुनुहुन्छ र उहाँहरूले साहित्यको पनि कविता विधालाई लिनुभएको छ र कविता विधालाई लिँदै गर्दाखेरि र सँगै अभिनय पनि जोड्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यो दुलैको छेउमा राखेको त्यो दुलैको साथी अथवा दुलाको साथी जो छ लोकन्ते भन्छ कि हाम्रो गाउँतिर चाहिँ त्यसलाई। अनि त्यो दुलैभन्दा बढी लोकन्ते चाहिँ धेरै त्यो झलमल भइदियो भने दुलै ओझेलमा परिदिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ कसो गरिदिनुपर्छ भनेदेखि मैले के अनुरोध गर्छु भने दुवैजनालाई मैले के अनुरोध गर्छु त भन्दा म चाहिँ स्पेसली आफू साहित्यकार नै भएकोले गर्दाखेरि चाहिँ साहित्य विधालाई बढी नै मार्क गरिराखेको हुन्छु र यो विधाको चाहिँ प्रस्तुतिमा चाहिँ अलिकति मैले कमेन्ट पनि गर्छु र यो गायनमा र नृत्यमा चाहिँ म त्यति गहिरेर कमेन्ट गर्न सक्दिनँ, म गर्नु हुँदैन भन्ने लाग्छ, किनभने आफ्नो जुन विधा हो त्यसमा बढी मैले बोल्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि अर्को नृत्य र गायन विधामा हाम्रो सुबिला म्यामले बोलिहाल्नुहुन्छ र मैले त्यसलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यहाँहरूलाई विशेष मैले अस्तिदेखि पनि के अनुरोध गरिराखेको छु भने यो जस्तो साहित्य विधा विनर भएर पछि आउनुभयो भनेदेखि चाहिँ आउनुहुन्छ भन्ने मैले ग्यारेन्टी गर्न खोजेको होइन। यदि आउनुभयो भनेदेखि चाहिँ यहाँहरूको अब यति ठुलो अब चाहिँ यो फोरम छ मन्जिल युके भनिसकेपछि, अनि यो चाहिँ टिकटकलाई मान्छेले हेर्ने कस्तो पनि छ भनेदेखि टिकटक भनेको चाहिँ नेगेटिभ वेबाट धेरैले हेरिराखेको छ कि, तर हामीले चाहिँ टिकटकबाट चाहिँ यति पोजिटिभ चाहिँ सन्देशहरू पनि दिन सक्दो रहेछौँ र यी यस्ता राम्रा चाहिँ के अरे यो प्रतिभाहरू पनि जन्माउन सक्दो रहेछ। टिकटक भनेको चाहिँ सकारात्मक सदुपयोग गर्यो भनेदेखि चाहिँ यस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा सन्देश दिने ठुलो फोरमको रूपमा मैले यसलाई लिइराखेको छु। अनि त्यो कविता यहाँहरूको अभिनय त यहाँ हामीले हेर्नेले मात्रै, देख्नेले मात्रै, यहाँ जो जो चाहिँ अहिले प्रत्यक्ष रूपमा यहाँहरूलाई हेरिराखेको छौँ त्यसले मात्रै देखिराखेको हुन्छौँ, तर स्वाट्ट त्यो कविता चाहिँ ल्याइदिन्छ र पछि मिडियामा ल्याइदिन्छ, यो कविता मन्जिल युकेको फोरमबाट फर्स्ट भएको, विनर भएको भनेर बाहिर तानिदिन्छ। अनि त्यसमा जज को थियो भनेर हाम्रो नाम राखिदिन्छ। अनि यी अरू अभिनयहरू सबै पर्दा पछाडि हट्छन्, अनि त्यो कुरा मात्रै बाहिर आइदिन्छ। अनि यो कविता भन्ने कुरा यस्तो डेन्जर कुरा हो कि जस्तो अहिले त्यो कविता चाहिँ तपाईँले वाचन गर्दा पनि त्यो कविता नै हुनुपर्छ र अर्को पाठकले वाचन गर्दा पनि त्यो कविता नै हुनुपर्छ। र त्यो चाहिँ जस्तो शैलेन्द्र सिमखडा दाइले भेट्नुभयो भने उहाँले गोरखापत्र पढ्दाखेरि पनि कविता जस्तो सुन्छौँ हामीले, तर अर्को पाठकले पढ्दा त त्यो त गोरखापत्र हुन्छ। त्यही भएर चाहिँ कविता भनेको चिज चाहिँ अभिनयबाट टुट्दाखेरि पनि त्यो कविता नै भएर आउनुपर्छ, अभिनयसँग जोड्दाखेरि त झन् एक्सलेन्ट भइहाल्यो होइन। त्यसले त्यसमा धेरै ध्यान दिनुहोस् भनेर मैले अस्तिदेखि अनुरोध गरिराखेको छु। यति राम्रो विषयवस्तु उठाउनु भएको छ, अभिनय पनि एकदमै राम्रो छ, तर थोरै अघि हाम्रो मन्जुल सरले भनिसक्नु भएको छ, यहाँहरूले हामीले गरेको कमेन्टलाई चाहिँ नेगेटिभ नलिदिनु होला, म अनुरोध गर्न चाहन्छु। र यो निखारिने माझिने एउटा चाहिँ अब कि जज भनेर हामी बसिसकेपछि हामीले देखेको कुराहरू हामीले बोल्नुपर्छ भन्ने लाग्छ र सजेस्ट गर्नुपर्छ भन्ने लाग्छ।
यति राम्रो विषय, म त भन्छु हाम्रो के अरे निहारिकाजीलाई, तपाईँले अहिलेसम्म वाचन गरेका कविताहरू कलेक्सन गरेर मन्जिल युकेको फोरममा वाचन गरेका कविताहरू भनेर सङ्ग्रह निकाल्न सक्नुहुन्छ तपाईँले, होइन? तर त्यही कवितालाई चाहिँ अलि बढी अभिनयले किच्यो भने कविता मर्छ कि भनेर मलाई डर लाग्छ। त्यसलाई त्यतातिर पनि ध्यान दिनुहोला। अरू यहाँभन्दा धेरै बढी बोलिनँ, अलिकति बिचमा अभिनय चाहिँ अलि बढी भयो कि, अभिनयलाई थोरै अलि छोट्याउनु पर्थ्यो कि भन्ने जस्तो चाहिँ मलाई महसुस भइराख्यो। अनि अहिले अन्तिममा इन्डिङमा पनि अब मेरो चाहिँ सकियो भनिदिनु भएको भएदेखि मन्जिल सर अलि धेरै बेरसम्म अल्मलिनु हुन्थेन होला, अलि एकछिन अल्मलिनु भयो, अझै आउँदैछ कि भन्ने खालको उहाँलाई लागिरह्यो कि जस्तो पनि लाग्यो मलाई। एक्सलेन्ट छ अरू कुरा एकदमै। यो विषय एकछिन त तपाईँले हिक्क हिक्क बनाउनु भयो त्यो समाचार वाचन गरिसकेपछि र आमा छोराको सँगैको अभिनयले हामीलाई त्यो रक्त सञ्चालन नै अब एकदम अवरुद्ध भएर ठक्क रोकियो कि श्वास प्रश्वास नै टक्क रोकिदिनु भयो। त्यतिखेर सबै स्तब्ध हाँसिराख्नु भएको थियो, हाम्रो डोल सर पनि हाँसिराख्नु भएको थियो। त्यो अभिनय आएको बेलामा उहाँ पनि पुरा सिरियस हुनुभयो, होइन? सबैजना मैले हेरिरहेको छु, सबै स्तब्ध बनाइदिनु भयो। त्यो खुबी तपाईँसँग छ, होइन? अत्यन्तै राम्रो प्रस्तुति दिनुभयो। र यो विषयवस्तु सबैभन्दा राम्रो त यो विषयवस्तु उठान गर्नुभयो र यो न्यूनीकरणको लागि र यो चाहिँ जातीय विभेद उन्मूलनको लागि एउटा इस्यु, एउटा मुद्दाको रूपमा बाहिर ल्याइदिनु भयो। यहाँलाई धेरै धेरै बधाई छ, अल the best है त निहारिकाजी, मैले यति नै भनेँ हजुर।
हजुर, हाम्रो डाक्टर रेणुकाजी, thank you so much निहारिकाजी है। एज मैले पनि अघि कभरअप गरिसकेको छु, तपाईँको सब्जेक्ट एकदमै राम्रो छ है। तपाईँले भन्न खोजेको ओभरअल हामीले सबैले बुझिसकेका छौँ। मलाई त त्यसमा चाहिँ बुढीको नाम के हो भन्दाखेरि सुबिला लामा हो भन्छ कि जस्तो लाग्थ्यो, तर भन्नु भएन। अब हामी जाँदैछौँ सुबिलाजीतिर है। सुबिलाजी, ओभर टु you, तपाईँले के भन्नुहुन्छ उहाँको प्रस्तुतिलाई चाहिँ?
Thank you so much Manjil sir. At least हजुरले पनि मेरो नाम लिनुभयो। त्यो क्यारेक्टरमा म थिइनँ, तर तपाईँले मलाई त्यहाँ स्थान दिनुभएकोमा म हजुरलाई एकदम मनदेखि नै thank you so much भन्न चाहन्छु। यो चाहिँ जोक्स अपार्ट थियो है, किनकि अलिक सिरियस कुरा हामी धेरै भयो। र हाम्रो निहारिकाजीको कुराकानी गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो रेणु म्यामले जे कुरा भन्नुभएको छ त्यो सबै इच एन्ड एभ्री वर्डलाई चाहिँ ऐजन ऐजन गर्दै र हाम्रो मन्जिल सरले पनि जति कुरा हजुरलाई भनिसक्नु भएको छ त्यो सबै कुरालाई ऐजन ऐजन गर्दै एउटा दुईवटा कुरा चाहिँ थप्न मन लागेको मलाई। जुन तरिकाले तपाईँले एटेम्प्ट गर्नु खोज्नु भएको थियो आज, होइन, यो चाहिँ एकदमै राम्रो अनि एकदमै फर्स्ट क्लास थियो कि पर्फर्मेन्स चाहिँ। तर हजुरले सबैभन्दा पहिला सुरु बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी चाहिँ फिजिकली भन्दा पनि भर्चुअल कार्यक्रममा छौँ। त्यसमा चाहिँ तपाईँले कहिलेकाहीँ धेरै कुराहरू गर्न खोज्दा या भनौँ धेरै कुराहरू जोड्न खोज्दा, धेरै क्यारेक्टरहरूलाई बिचमा लिएर आउन खोज्दा चाहिँ तपाईँ आफै डिसब्यालेन्स अलिकति हुन्छ कि भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि तपाईँले आफ्नो स्टोरी टेलिङ, मैले चाहिँ आज तपाईँको प्रायः जस्तो चाहिँ तपाईँले एकदमै साहित्य विधालाई अग्रसर भएर अगाडि लाने व्यक्ति, आज चाहिँ तपाईँले स्टोरी टेलिङतिर अलिकति धेरै या भनौँ नाट्य शैलीमा धेरै जानुभयो तपाईँ। जुन तपाईँले डिफ्रेन्ट जनर युज गर्नुभएको, त्यसमा आफ्नो प्रस्तुति दिन खोज्नु भएको एकदमै फ्यान्टास्टिक नै हो, होइन? तर चाहिँ त्यो धेरै कुराहरू जोड्दाखेरि चाहिँ तपाईँको चेन ब्रेक भयो कि जस्तो फिल पनि भयो। किनभने सुरुमा हजुरले भन्नुभयो, बाबु आउनुभयो, त्यसपछि उहाँले बाल्यकालको कुरा सोध्नुभयो, त्यसपछि सिधै आएर बुहारीको कुरा गर्नुभयो, होइन? त्योभन्दा पनि फर्स्टमा चाहिँ तपाईँले जुन विषय उठाउनु भएको थियो, जस्तो कि मैले बुझेअनुसार जातको कुरा थियो, होइन? बुहारी के जातको, कस्तो खालको काम के यताउति सोध्नु चाहिँ बरु राम्रो हुन्थ्यो होला, सिधै मेरो कहानी यो त्यो भनेर भन्दाखेरि पनि, जे होस् भन्न खोजेको कुरा चाहिँ हो कि तपाईँले चेन ब्रेक धेरै भयो कि, अनि तपाईँसँग यति धेरै टपिकहरू भयो कि कतातिर कुन गर्ने, सिङ्क्रोनाइजेसन अलिकति मिलेन जस्तो मलाई चाहिँ फिल भएको हो। तपाईँले गर्न खोज्नु भएको कुरा एकदमै एकदमै एकदम फ्यान्टास्टिक, त्यसमा त अघि हाम्रो सबै सरहरूले म्यामहरूले भनिसक्नु भएको छ। तर अलिकति स्टोरी टेलिङ गर्दाखेरि चाहिँ अनि एक्सप्रेसनको कुरा पनि रहन्छ। बुहारीको कुरा गर्नुभन्दा अगाडि तपाईँले छुट्टै एक्सप्रेसन थियो, अलिकति एकदम खुसी हुनुहुन्थ्यो, पछि त्यसपछि आफ्नो कुरा सुनाउने बेलामा फेरि दुखी हुनुभयो। अनि कुरा सुनाउँदै गर्दाखेरि चाहिँ तपाईँसँग जो क्यारेक्टर हुनुहुन्थ्यो छोरा, होइन, उहाँ चाहिँ रुन रुन लाग्नु खोज्नु भएको जस्तो फिल भएको थियो कि, तर पछि फेरि तपाईँको कुरा गर्दै जाँदा गइसकेपछि त्यो फिलिङ्स नै कता कता गयो। अनि यो कुरा भन्नुको मैले एउटै उद्देश्य हो कि नाटक भन्ने चिज यस्तो हो कि, होइन, एउटा तपाईँले नाटकमा चाहिँ तपाईँले रुने कुरा गर्नुहुन्छ भने अभियसली तपाईँ रुनु पनि पर्छ र तपाईँले हामीलाई रुवाउन पनि सक्नुपर्छ क्या। त्यो एउटा फिलिङ्सको चाहिँ मलाई अलिकति कता कता कमी भयो जस्तो लागेर आएको थियो।
अनि अर्को एकदमै अब त्यो कुरा हुन त सायद कतिपय भ्युवर्सहरूलाई या तपाईँलाई पनि यहाँ यस्तो कुरा नि हुन्छ र यस्तो कमेन्ट पनि हुन्छ र भन्ने जस्तो लाग्छ होला। तर मलाई चाहिँ के लाग्छ भने तपाईँले एकदमै प्योरली होइन, नेचुरल्ली जुन तरिकाले हामी गाउँ समाजमा बोल्छौँ त्यो तरिकाले आफ्नो पर्फर्मेन्स दिइरहनु भएको थियो नि त। सो त्यो हिसाबले अब तपाईँले आफूलाई पहिला सुरु सभासद या सभामुख भनेर त्यो एउटा पहिचान दिलाइसकिसकेपछि वडाध्यक्षज्यूलाई फोन गर्दाखेरि सिधै हजुर को बोल्नु भएको, वडाध्यक्षज्यू हो र भनेर हामीले नर्मली सोध्दैनौँ नि त, किनकि हामीलाई एकदमै हाम्रो माइन्ड यति कन्सियस हुन्छ कि हामीले कसलाई फोन गर्दैछौँ भनेर कन्सियस हुन्छौँ। सो एकैचोटि त्यसरी फोन गर्ने कुरामा पनि अलिकति, त्यसमा पनि अलिकति तपाईँले प्रिपरेसन अलिक कम भयो कि जस्तो फिल भएर आइरहेको थियो मलाई चाहिँ। त्यही भएर जेनरली चाहिँ गर्न खोज्नु भएको एकदमै राम्रो हो, तर त्यो ट्रान्जिट गर्दाखेरि चाहिँ बिचमा चेन ब्रेक भयो कि जस्तो लागेको थियो मलाई। तर तपाईँले जति पनि विषयवस्तु उठाउनु भएको छ, तपाईँले त्यसमा दिन खोज्नु भएको मेसेज जुन छ, तपाईँले जुन क्यारेक्टरहरू युज गर्नु भएको छ, जुन तरिकाले तपाईँले इभन एउटा शब्द शब्द लेखेर त्यो जुन बोर्ड तयार गर्नु भएको छ, पछाडि कल गर्दाखेरिको, इभन कल राख्दाखेरि साउन्ड कट गर्दाखेरिको टुइक टुइक एउटा आवाज आउँछ नि, त्यो कुरालाई समेत तपाईँले त्यति धेरै निगरानी दिएर ध्यान दिएर गरिरहनु भएको छ भनेदेखि यतिकै थाहा हुन्छ कि तपाईँ कुन लेभलको एउटा कलाकार हुनुहुन्छ भनेर त होइन, र तपाईँले कुन कन्सेप्ट बनाइरहनु भएको छ भनेर यतिकै थाहा हुन्छ। तर अलिकति त्यही हो, लामो समय लिनुभयो, लामो मेसेज दिन खोज्नुभयो, तर थोरै डिसब्यालेन्स चाहिँ आज पक्कै पनि भएको छ। अघि म्यामले पनि भन्नुभएको छ, हामीले चाहिँ जे देख्छौँ त्यो भन्नै पर्छ होइन, किनभने हामी यति धेरै यहाँनिर बाठो हुनुहुन्छ हाम्रो भ्युवर्सहरू। अघि नै हाम्रो जोजोको पालोमा जुन हाम्रो त्यो अघि ब्याटल भइरहेको थियो, हामीबाट भन्दा उहाँहरूबाट फर्स्टमा नै रिजल्ट आइसकेको थियो कि। सो यो कुरालाई पनि हामीले मध्यनजर गर्दै होइन, हजुरले हामीले भन्नुभएको कुरालाई पोजिटिभली लिनुहुन्छ भन्ने आशाको साथ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यति नै हो कि मैले अघि हाम्रो गोपालजीलाई पनि भनेको थिएँ, लास्ट टाइम तपाईँको पर्फर्मेन्स हेर्दाखेरि मैले आज जुन एक्सपेक्टेसन गरेको थिएँ त्यो चाहिँ अलिकति धेरै नै थियो भनेर भन्न चाहन्छु। अदरवाइज सबै कुरा एकदमै राम्रो छ। So all the very best. Thank you Manjil sir.
Thank you so much हाम्रो सुबिलाजी है। I really